नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यस साप्ताहिक प्रस्तुतिमा हामी नेपालका कर्पोरेट तथा बिजनेस सेक्टरका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई निम्तानी गरेका छौँ। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ श्री अनिल केशरी शाहज्यू, उहाँ सिइओ हुनुहुन्छ नेबिल ब्याङ्क। अनिलजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you so much for having me.
लामो समयपछि भेट भयो यहाँलाई।
एकदम लामो समयपछि
अब यहाँ व्यस्त पनि हुनुहुन्छ, जिम्मेवारी पनि छ होइन, यहाँ हाम्रो सोमा आउनुभयो, पहिले नै म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँको अरू सबै कुरामा भन्दा पनि जुन यहाँको नेपालको खेलकुदप्रतिको लगाव छ र यो आसन्न अहिले भर्खरै हाम्रो सकिएको साग गेम सम्बन्धी जुन चर्चा परिचर्चा छ, जुन नेपाली चेलीहरू नेपाली युवाहरूले जुन खाले किसिमले चाहिँ सफलताहरू प्राप्त गर्यो होइन, यहाँ म यहाँलाई के जोड्न चाहन्छु भने यहाँ पहिलोचोटि पनि नेबिलमा सिइओ हुँदाखेरि नेबिलले नेपालको थ्री स्टार क्लबलाई निकै ठुलो स्पोन्सर गरेको थियो र त्यसपछि नेपालमा कर्पोरेट सेक्टरहरू गेममा इन्भल्भ हुने एउटा चाहिँ चलन चलेको थियो। अब मेरो यहाँलाई पहिलो प्रश्न के छ भने जुन खाले किसिमको अहिले सफलता प्राप्त गर्नुभएको छ नेपाली प्लेयरहरूलाई, सबैको एउटा भनाइ के छ भने अरूले नगरे पनि सुरुवात त अनिलजीले गर्नुहुन्छ, फेरि नेबिलमा हुनुहुन्छ उहाँ पर्सनली पनि प्रोफेसनली पनि गर्न सक्नुहुन्छ भनेर सबैको आश छ होइन। यसमा यहाँहरूको नेबिल ब्याङ्कको इनिसिएटिभ कस्तो छ?
म चाहिँ सर्वप्रथम त सबै खेलाडीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। एउटा नेपाली भएको भएर चाहिँ नेपालीहरू हामीले चाहिँ खुसी हुने मौका कम पाउँछौँ। जुन किसिमले उहाँहरूले प्रदर्शन गरिदिनु भयो साग गेम्समा र जुन किसिमको खुसी सबै नेपालीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि चाहिँ हामीले हात जोडेर नै उहाँहरूलाई धन्यवाद गर्नुपर्छ। र त्यसमा चाहिँ महेशजी, म एउटा के भन्न चाहन्छु, सोचको परिवर्तन भएपछि त्यो परिवर्तन शब्दमा आउनुपर्छ र अनि त्यो शब्दको परिवर्तनले चाहिँ अनि कार्यान्वयन हुन्छ। र जुन शब्द यहाँले गर्नुभयो, अब चाहिँ हामीले हाम्रो महिला खेलाडीलाई चेली भन्नु छोड्नुपर्छ। किनभने आज स्वर्ण पदक धेरै जित्यौँ, त्यो धेरैमा पनि सबभन्दा धेरै हाम्रो महिला खेलाडीले नै जित्नु भएको छ। उहाँहरू चेली होइन, उहाँहरू महिला खेलाडी हुँ, जस्तै हाम्रो पुरुष खेलाडी जस्तै नेपालको झन्डालाई माथि उहाँहरूले पनि उति नै माथि गर्नुहुन्छ जति पुरुष खेलाडीले गर्नुहुन्छ। र त्यसपछि म के भन्न चाहन्छु, हामी सबै खुसी छौँ होइन, गौरीका सिंहबाट खुसी छौँ, बास्केटबलबाट खुसी छौँ, फुटबलबाट खुसी छौँ, कति टाइकान्डो कराटे जुडोको त कुरै नगरौँ, खुसी नै खुसी छौँ। तर यो खुसी किन छौँ भने नेपालको हेरेर मान राखिदियो, शान राखिदियो भनेर, नेपालको छोराछोरीहरू यस्तो हुनुपर्छ भनेर। तर हामी के बिर्सिन्छौँ भने उहाँहरू नेपालको छोराछोरी त हो, गर्व गर्नुपर्छ देशले, तर उहाँहरू साँच्ची नै बुवा मुवाको छोराछोरी पनि हो र कतिजना चाहिँ छोराछोरीको बुवा मुवा पनि हो। र उहाँहरूले पनि आफ्नो पनि एउटा आशा आकाङ्क्षा हुन्छ, एउटा परिवार पाल्ने एउटा दायित्व हुन्छ। त्यसमा अब हामीले महत्त्व मद्दत गर्नुपर्छ। किनभनेदेखि जति खुसी उहाँहरूले दिनुभयो, जति मान शान नेपाललाई दिनुभयो, अब हामीले उहाँहरूलाई के गर्ने एउटा मौका पाएको छौँ भन्छु म। नेपाल सरकारले के गर्यो, कति पैसा दियो, के गर्यो, कुन तकमा दियो भनेर हेर्ने मात्रै होइन, त्यो सरकारले गर्छ र मलाई पुरा विश्वास छ कि सरकारले गर्छ त्यो भनेर। तर सरकारले त्यो मात्रै गरेर पनि पुगेन, अब निजी क्षेत्रले पनि गर्नु पर्यो, अनिल शाहले आफै पनि गर्नु पर्यो। त्यही भएर यहाँको प्रोग्राम थ्रु म आह्वान गर्छु निजी क्षेत्रलाई होइन, हाम्रो एफएनसिसिआई, सिएनआई, चेम्बर सबैजना देखाएको थिएँ मैले होइन, ओपनिङमा पनि कतिजना देखाएको थिएँ, क्लोजिङमा देखाएको थिएँ, कतिको सोसियल मिडियामा देखाएको थिएँ, कति खुसी हुनुभएको थियो उहाँहरू, बच्चा परिवार लिएर जानुभएको थियो। अब जति खुसी हुनुभएको थियो त्यो खुसियाली अलिकति हामीले अब हाम्रो खेलाडीलाई पनि दिनु पर्यो। त्यो कसरी हुन्छ एउटा म विचार गरिराखेको छु, पर प्राइभेट सेक्टरसँगै मिलेर चाहिँ एउटा प्राइभेट सेक्टरले चाहिँ प्राइड अफ नेपाल भनेर एउटा गरौँ न त प्रोग्राम, ताकि हामीले जो जसले चाहिँ होइन स्वर्ण, सिल्भर र ब्रोन्ज मेडलहरू जित्नुभयो उहाँहरूलाई के गर्न सक्छौँ त, ताकि जति खुसी उहाँहरूले हामीलाई दिनु सक्नुभयो हामीले पनि अलिकति खुसी उहाँहरूलाई र उहाँहरूको परिवारलाई दिने प्रयास चाहिँ जारी छ।
डेफिनेटली, र यसको लागि यहाँलाई धेरै धेरै शुभकामना पनि अनिलजी।
Thank you.
यो जुन खाले किसिमले यहाँले स्पोर्ट्समा यहाँको चाहिँ यहाँले माया गर्नुहुन्छ र यहाँ आफै पनि रोल मोडल हुनुहुन्छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद पनि छ। हाम्रो प्लेयरहरूसँग हामीले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ अनिल सर आउनुभएको थियो, हामीलाई एकदम मोटिभेसन दिनुभयो, उहाँहरूलाई एकदमै जुन विनिङ स्पिड दिनुहुन्छ त्यसले हाम्रो गेममा धेरै फरक पर्छ भनेर उहाँले भन्नुहुन्छ होइन। अब यहाँ जुन खाले किसिमको सबै युवाहरूको रोल मोडल हुनुहुन्छ, यो युवाहरू यहाँ जुन युवासँग काम गर्नुहुन्छ, युवाहरूसँग यहाँले प्रायः समय बिताउनुहुन्छ, नेपालको युवाहरू कता गइरहेछन्, उहाँहरूको सोच समाज रूपान्तरण कतातिर भइरहेछ अहिले?
सर्वप्रथम त मेरो सोचमा है, कुनै पनि देशको युवाहरूले त्यो देशमा उहाँहरूको भविष्य देख्नु भएन भनेदेखि अनि त्यो देशको भविष्य कालो हुन्छ। र मलाई डर यति नै छ कि हाम्रो युवाहरू संसारमा कुनै युवाहरूभन्दा पनि कम छैन, पसिना बगाउनेमा पनि कम छैन, बुद्धि चलाउनेमा पनि कम छैन। डर मेरो यति एउटै छ कि त्यो पसिना उहाँहरूले विदेशमा बगाइदिनुहुन्छ कि बुद्धि विदेशमा चलाइदिनुहुन्छ कि भनेर। हाम्रो युवाहरू यही देशमा बसेर पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो भने नेपालको भविष्य एकदम उज्जवल छ।
म जस्तो र मेरो जेनेरेसनमा भएको मान्छेहरूको हाम्रो चाहिँ अब कर्तव्य भन्छु के हो भनेदेखि हाम्रो युवाहरूलाई नेपालमा अवसर कसरी देखाउने, नेपालमा अवसर कसरी बनाउने, त्यो वातावरण कसरी बनाउने कि डक्टर होस्, इन्जिनियर होस्, ब्याङ्कर होस्, होइन टिचर होस्, सोसल सर्भिस वर्कर होस्, या फ्याक्ट्रीमा काम गर्ने मजदुर होस्, या कन्स्ट्रक्सन साइटमा काम गर्ने या हाइवे प्रोजेक्टमा काम गर्ने मान्छे हो, उहाँहरूले म यहीँ बस्यो भनेदेखि मेरो भविष्य बन्छ है भने त्यो वातावरण हामीले कसरी बनाउने, त्यो अवसरहरू कसरी जागिर गर्ने भन्ने ऊ छ। सकारात्मक सोच दिने भन्ने एउटा कुरा हो, इन्सपिरेसन दिनु भन्ने एउटा कुरा हो, तर त्यो इन्सपिरेसन पाइसकेपछि त्यो इन्सपिरेसनलाई पर्सपिरेसनमा कन्भर्ट गरेर काम गर्ने वातावरण छैन भने त्यो इन्सपिरेसन केही पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म लागिरहेको छु र मसँगै मलाई लाग्छ हजारौँ म जस्तो मान्छेहरू लागिरहेको छौँ कि हाम्रो युवाहरूलाई कसरी सकारात्मक सोचतिर आकर्षित गर्ने र त्यो सकारात्मक सोचलाई काममा परिवर्तन कसरी गर्ने ताकि बुद्धि चलाउँ, पसिना बगाउँ, नेपालमै गरौँ र नेपाललाई अगाडि बढाउँ भनेर। जुन एउटा युवाहरूको आँखामा हेर्दाखेरि मैले उहाँहरूको त्यो जुन जागर पाउँछु, जुन एनर्जी पाउँछु होइन, जुन चाहिँ एउटा नेपाललाई केही गरौँ भन्ने एउटा उहाँहरूको सोच पाउँछु, त्यो मेरो जेनेरेसनमा चाहिँ थिएन है। हाम्रो चाहिँ नेपालीपना भनेको मुखमा थियो भनेदेखि उहाँहरूको नेपालीपना आत्माबाट आउँछ। यो जुन भूकम्प गयो नि हाम्रो, त्यो भूकम्पले नै देखाउँछ। हामी कतिजना घर बिग्रेको मान्छेहरूको घर बनाउनु या बचाउनु गयौँ, मेरो जेनेरेसनको धेरै कम गयो होला, तर नेपाली युवा त लाखौँमा उत्रेको थियौँ, आफ्नो घरमा जे भए पनि अरूलाई पनि मद्दत गरौँ भनेर। त्यसले मलाई के देखायो भने नेपाली भनेको त त्यो हो नि, नेपाल आमाको छोराछोरी भनेको त उहाँहरू हो, किनभने उहाँहरूको नेपालीपना भनेको आत्मामा झल्किन्छ कि। मेरो जेनेरेसनको चाहिँ ढाका टोपी लाउने, लवेदा सुरुवाल लाउने, फरर नेपाली बोल्ने, कहिलेकाहीँ नेपालको झन्डा यहाँ झल्काउने, त्यसमै सीमित भएर हामी यहाँसम्म आयौँ। तर त्यसमा परिवर्तन आइरहेको छ। त्यो परिवर्तन मेरो जेनेरेसनले, यहाँको जेनेरेसनले होइन, हाम्रो युवा जेनेरेसनले ल्याइरहेको छ। त्यही भएर मान्छेले भन्छ अनिल शाह के नेपालमै बस्छ त, अब विदेश होइन, कुनै हरियो कार्ड, रातो कार्ड, पिआर फिआर लिएर जाने त होइन भन्दाखेरि म भन्छु जुन कठिनाइ थियो होइन, यत्रो हाम्रो जनयुद्ध, रेभोल्युसन भयो, परिवर्तन आयो होइन, यो सबै भइसक्यो भनेपछि गाह्रो समय अब गइसक्यो। अब युवाहरूले नेपाल बनाउने समयमा म विदेश किन जान्छु? जुन भोलिको नेपाल छ त्यो हिजोको भन्दा धेरै राम्रो देखेको छु मैले। त्यो समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा मात्रै होइन मलाई लाग्छ, र यो 20 वर्षमा होइन 5 वर्षमा चाहिँ यो भएर नै हुन्छ जस्तो लाग्छ।
हजुर अनिलजी, यसलाई हामी आशा पनि गरौँ। जे यहाँले जुन भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपालीको जुन कुराहरू छन् होइन, अब सरकारले आर्थिक क्रान्तिका पनि कुरा गरिरहेका छन् यो र नेपालमा ब्याङ्किङ अथवा जति पनि फाइनेन्सियल सेक्टरहरू ओपन इकोनोमिक मार्केटमा खुलेको जुन परिपाटी थियो, अहिले ठुलो ठुला ब्याङ्कहरू मर्जरमा गइरहेको छन् र निकै ठुलो चाहिँ बिग मर्जर भन्नेका कुराहरू पनि आइरहेको छन् होइन। यसले के देखाइरहेको छ? नेपालमा ब्याङ्किङ क्षेत्र नै एक लेभलमा असुरक्षित छ कि अथवा त्यो सेक्टरले म्यासेज चाहिँ के दिइरहेछ?
मेसेज यो दिइरहेको छ कि ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र यस्तो क्षेत्र हो जुन चाहिँ प्रोफेसनली रन सेक्टर हो र उहाँहरूले अवसरहरू, अपर्च्युनिटिज के हो त्यो पनि आइडेन्टिफाई गर्नु सक्छ, च्यालेन्जेस के हो त्यो पनि आइडेन्टिफाई गर्नु सक्छ र रिस्कहरू के हो त्यो पनि आइडेन्टिफाई गरेर राम्रोसँग सबैलाई म्यानेज गरेर अगाडि जानु सकिन्छ। एउटा प्रश्न म गर्छु, कोही मान्छेहरू 21 वर्षमा बिहा गर्छ, कोही 30मा गर्ला, कोही होइन 38 हुँदाखेरि पनि बिहा गरेको छैन। कुन ठिक कुन बेठिक भन्नु सकिँदैन। आफूलाई जुन लाग्छ नि, कोहीलाई 21मै बिहा गर्नु मन लाग्छ, कोहीलाई 38मा पनि बिहा गर्नु मन लाग्दैन। 21मा गर्ने ठिक, 38मा गर्ने बेठिक भन्नु त सकिँदैन नि। मर्जर भनेको पनि त्यही हो। संस्थाहरूको आफ्नो आफ्नो एउटा भिजन हुन्छ, एउटा लक्ष्य हुन्छ। कोही कोही संस्थाले चाहिँ मर्ज गर्यो भने त्यो लक्ष्यमा हामी पुग्छौँ भनेर उहाँहरू मर्ज हुनुहुन्छ, त्यो संस्थाहरूलाई त्यो जस्तो ठिक कुरा केही पनि होइन। कुनै कुनै संस्थाहरू होइन, हामी आफै अगाडि बढ्छौँ, हाम्रो आफ्नै एउटा लक्ष्य छ र त्यो लक्ष्यमा हामी पुग्छौँ, तर हामी आफै हाम्रै संरचना बढाउँदै अर्ग्यानिक ग्रोथबाटै हामी पुग्छौँ, इनअर्ग्यानिक मर्जर गर्दैनौँ भनेर, त्यो पनि ठिक त्यो संस्थाको लागि भनेर। त्यही भएर एउटा साइजको जुत्ताले सबैलाई नअटेको जस्तो एउटा फर्मुलाले सबैलाई अट्दैन। जुन भर्खर मर्जर भएको छ, दुईवटा ब्याङ्कहरू भएर एउटा ठुलो ब्याङ्क वित्तीय संस्था स्थापना भएको छ, मलाई लाग्छ त्यसले स्थिरता पनि ल्याउँछ वित्तीय क्षेत्रमै, त्यसले प्रतिस्पर्धाको एउटा अर्को नयाँ अध्याय पनि सुरु गर्छ होला जस्तो लाग्छ। तर अरू सबै मर्ज नभएको तर्सेर चाहिँ अब चाहिँ खत्तम हुन लाग्यो भन्ने त्यो वातावरण पनि छैन। वित्तीय क्षेत्र जस्तो सुरक्षित क्षेत्र कुनै पनि छैन जस्तो लाग्छ मलाई नेपालमा आज। किनभनेदेखि जे जसो भयो नि गएको 25 वर्षमा हेर्नुहोस्, वित्तीय क्षेत्र अगाडि बढिरहेको छ। यो किन बढ्यो? हामीले सबभन्दा राम्रो बिल्डिङ लिएर, सबभन्दा राम्रो कम्प्युटर किनेर होइन, हामीले नेपालको सबभन्दा राम्रो युवाहरूलाई आकर्षित गर्न सकेर। BBA, BBS, MBA, MBS, economics पढेको, अकाउन्टिङ पढेको युवाहरूलाई सोध्नुहोस् न, तपाईँ के गर्न चाहन्छु जिन्दगीमा? ब्याङ्कमा काम गर्न चाहन्छु। नेपालको सबभन्दा राम्रो युवाहरूलाई हामी आकर्षित गर्न सक्छौँ वित्तीय क्षेत्रले भने वित्तीय क्षेत्र अगाडि नै बढ्छ। त्यही भएर बिग मर्जर आइसकेपछि पनि चुनौती भनेको जनशक्ति हो। राम्रो जनशक्ति छ, राम्रो लिडरसिप छ भनेदेखि राम्रोसँग संस्थाहरू अगाडि बढ्छ। जो संस्थाहरू मर्ज भइरहेको छन्, मर्ज हुनुभएको छ, उहाँहरूले पनि राम्रो गर्छ जस्तो लाग्छ, किनभने उहाँहरूको स्पष्टता छ, हाम्रो भिजन यो हो, त्यहाँ पुग्नलाई चाहिँ हामी यसरी मर्ज गर्छौँ। हामी जस्तो नाबिलले अहिले मर्ज गरेको छैनौँ, हामी नम्बर 1 ब्याङ्क भएको धेरै वर्ष भइसकेको छ। अब के हुन्छ त, ठुलो मर्ज भएर त ठुलो ठिकै छ, उहाँहरू होइन धेरै मापदण्डमा अगाडि होला, कुनै मापदण्डमा हामी अगाडि होला, तर हाम्रो पनि एउटा लक्ष्य छ है। हामी हातमा हात राखेर अब के गर्ने भनेर ट्वाल्ला परेर बसिरहेको छैनौँ, त्यो लक्ष्यमा हामी लम्किरहेको छौँ, रफ्तार अझ बढाउने प्रयासमा छौँ। त्यही भएर हामी जस्तो मर्ज नगर्ने वित्तीय संस्थाहरूको पनि आफ्नो लक्ष्यहरू होला। So I am positive, I am very positive that these mergers are good. The mergers are needed for the organizations that are merging, and merged organizations will do well. Those organizations who do not merge will also do well.
Exactly, यसलाई हामी विश्वास पनि दिइराखौँ। यहाँनिर म सोध्न चाहन्छु, यसले चाहिँ के अहिले वित्तीय एकाधिकार जुन खाले एउटा चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ कार्टलिङ पनि हुँदैछ भन्ने किसिमका चाहिँ विज्ञहरूको पनि गुनासोहरू, कमेन्टहरू आइरहेको छन् होइन। अब एज अ ब्याङ्कर भन्दा पनि एज अ तपाईँ पनि कुनै अरू ब्याङ्कको पनि त तपाईँ ग्राहक पनि होला, त ब्याङ्किङ पनि गर्नुहुन्छ एक्सेप्ट नेबिल ब्याङ्कमा होइन। ग्राहकको हिसाब प्रस्पेक्टमा चाहिँ यो खाले किसिमबाट चाहिँ एकाधिकार कायम होला जस्तो लाग्छ कि तपाईँलाई कस्तो लाग्छ यो?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अहिले पनि मर्जर्स यो सिधिसकेपछि 27वटा वित्तीय संस्थाहरू छ क वर्गको, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी त धेरै बढी छन्। आज पनि हेर्नुहुन्छ भने म बचत खाता खोल्छु भनेर कोहीले भन्यो भनेदेखि मलाई लाग्छ 2.5%देखि लिएर 6.5%सम्म ब्याज दिने ऊ छ। कार्टेलिङ भएको भए त्यो हुँदैन थियो होला होइन। सेवाहरू फरक फरक ब्याङ्कले फरक फरक गरिरहेको छ। अब कुनै मान्छेलाई ब्याङ्कको नाम देखेर नै उहाँ त्यहाँ खोल्न चाहनुहुन्छ भने कुनै ब्याज खोज्दै गएर ब्याजमा खोज्न जानुहुन्छ। जस्तो वित्तीय संस्था चाहिएको छ त्यस्तो वित्तीय संस्था चाहिँ हाम्रो ग्राहक वर्गलाई छ। अब ब्याजकै कुरा गर्ने हो भनेदेखि दुईतिर हुन्छ। ब्याज धेरै भयो भन्दाखेरि कसलाई धेरै भयो? लोनहरूलाई धेरै भयो, त्यसलाई घटाउनु पर्यो, एउटा नेचुरल लेभलमा आउनुपर्छ ब्याज पनि होइन। नेचुरल लेभल भनेको चाहिँ के हो? मेरो विचारमा रुल अफ थम, एक वर्षको फिक्स्ड डिपोजिट हाम्रो देशको इन्फ्लेसनभन्दा माथि हुनुपर्छ, अलिकति माथि। किन भन्दाखेरि मान्छेले बचाउने भनेको मसँग 1 लाख रुपियाँ छ, आज 1 लाख रुपियाँ फिक्स्ड डिपोजिटमा खोलेँ एक वर्षको, एक वर्षपछि मैले जति ब्याज र साउ पाएँ त्यसले जति माल सामान मैले आज किन्नु सक्छु त्योभन्दा बढी किन्नु पाउनु पर्यो नि। इन्फ्लेसन पनि मिट हुँदैन भने मान्छेले किन पैसा बचत गर्छ? किनभने आज 1 लाख छ, फिक्स्ड डिपोजिट खोलेँ, एक वर्षपछि त त्यो 1 लाखकोले जति किन्नु पाउँथ्यो त्यो कम हुन्छ भने फिक्स्ड डिपोजिट खोल्दैन, सेभिङ्स कल्चर आउँदैन। तर त्यो 1 इयरको फिक्स्ड डिपोजिट इन्फ्लेसनसँग भइसकेपछि अनि त्यसले नै ब्याजको रेट कति हुन्छ भने त्यसले नै निर्धारण गर्छ र एउटा नेचुरल लेभलमा आउँछ। पानी जस्तै हो कि पानीले एउटा नेचुरल लेभल पाउँछ भने जस्तै ब्याज दरले पनि एउटा नेचुरल लेभल पाउँछ। र नेपालमा हामीले दुई चाहिँ गर्नुपर्छ। एउटा त बचत, हाम्रो बचत कल्चर छैन नेपालमा, साउथ एसियामै सबभन्दा लोएस्ट छ क्यारे हाम्रो सेभिङ्स कल्चर। अर्कोतिर चाहिँ हामीले हाम्रो उद्योगपतिहरू, हाम्रो लोन दिने जसले ऋण लिनु भएको छ उहाँलाई पनि प्रोत्साहन गर्नुपर्छ। ब्याज यति माथि भयो कि उहाँहरूको व्यवसाय नै चल्दैन भने त्यसले पनि राम्रो काम गर्दैन। त्यो एउटा ब्यालेन्स ल्याउने काम पनि वित्तीय संस्थाहरूले गर्नुपर्छ।
हजुर अनिलजी, यो जुन यहाँले कुरा गरिरहँदाखेरि मैले सम्झना लाग्छु, अब यहाँले जुन यो कार्यक्रम अघि भन्नुभयो नेबिल ब्याङ्क धेरै वर्षदेखि नम्बर 1 भएर गइरहेको छ। नेबिल ब्याङ्क आफैमा एउटा स्थापित नाम हो। अनिल शाह पनि फेरि नेबिल ब्याङ्कमा फर्किनु भएको छ र स्थापित नाम छ, त्यो मर्ज भएर एउटा सिनर्जी पनि आइरहेको अवस्था छ अहिले। तर यहाँलाई जुन खाले एउटा बिग मर्जरको ग्लोबल आइएमई ब्याङ्क र एउटा एकदम आक्रामक रूपमा आउने एनआरसीले ब्याङ्कले तपाईँहरूलाई पछ्याइरहेको छ। सो यो नम्बर 1 को जुन अहिलेको यहाँको इन्डिकेसन छ एज पर the business profit अरू सबै सूचाङ्कहरूमा यहाँ जुन अगाडि हुनुहुन्छ नि, यहाँहरूले कति थ्रेट लिनुभएको छ, यहाँलाई जुन पछ्याइरहनु भएको छ, कति क्लोज लाग्छ यहाँलाई
हामीले थ्रेट भन्दा पनि यसलाई एउटा च्यालेन्ज लिएको छौँ, यसमा अपर्च्युनिटी पनि दिएको छौँ होइन। जस्तै हाम्रो खेलाडीहरू भर्खर गएको साग गेम्समा यहीँ नेपालमै खेल्दाखेरि एउटा टाइममा रेस गर्थ्यो भनेदेखि साउथ एसियन गेम्समा त्योभन्दा राम्रो टाइममा गर्थ्यो नि, किनभने कम्पिटिसन भयो, उनीहरूले देख्यो अरू पनि दौडिरहेछ, अरू पनि पौडी खेलिरहेछ होइन, अरूले पनि गोल हानिरहेछ, हामीले पनि गर्नु पऱ्यो भनेर त्यही भएर यति गोल्ड मेडल आयो, किनभने त्यो कम्पिटिसनले गरेर हो। म त I believe in free market, I believe in competition. Competition हुनुपर्छ। कम्पिटिसन भयो भनेदेखि अनि त्यसपछि राम्रो इनोभेसनहरू आउँछ, अनि राम्रो सकारात्मक सोचहरू आउँछ र त्यो सकारात्मक सोचहरू कार्यान्वयन पनि हुन्छ। त्यही भएर यो जुन बिग मर्जर भयो, जुन चाहिँ ब्याङ्कहरू एकदम आक्रामक रूपले अगाडि बढिरहेको छ, त्यसले नाबिललाई प्रोत्साहनै गरेको छ।
आक्रामक शैलीमा अहिले?
हामी नाबिलको टिमलाई प्रोत्साहन गरेको छ कि अब चाहिँ झन् हामी लागेर गर्नु पर्यो है, जुन काम पहिला गरिरहेको थियो त्यो गर्नुपर्छ, पहिलाभन्दा राम्रो गर्नुपर्छ र जुन कामहरू हामीले गरेकै थिएनौँ त्यो कामहरू पनि अब हामीले गर्नु सुरु भनेर। र मलाई अझ पनि विश्वास के छ भने नाबिलको यो जुन ब्रान्ड भ्याल्यु छ, जुन चाहिँ अग्रस्थान छ, त्यो रहिरहन्छ। किन भन्दाखेरि अनिल शाहले गरेर होइन है, हाम्रो बिल्डिङले गरेर होइन, हाम्रो कम्प्युटरले गरेर होइन, नाबिलको टिमले गरेर हो। जुन चाहिँ नाबिलको टिम छ, त्यो जुन अनुभव छ नाबिलको टिममा होइन, दुईचोटि यहाँको सिइओ भइसकेँ, अहिले पनि मेरो टिममा 34 वर्ष काम गरेको मान्छेहरू छन्, 20 वर्ष 25 वर्ष काम गरेको मान्छेहरू छन् भने भर्खर 100 जना जति चाहिँ एमबिए बिबिए ग्रेजुएट्सहरू हामीले लियौँ। त्यो युवाको ऊर्जा र हाम्रो अनुभव दुईटा जुन डभटेल गर्नु सकिन्छ नि, त्यसले नाबिललाई चाहिँ एउटा धेरै धेरै मजबुत ठाउँमा राखेको छ। उदाहरण, तपाईँसँग जति पैसा भए पनि मैले सुन्तलाको एउटा बीज दिएँ तपाईँलाई, सुन्तलाको बोट उमारेर सुन्तला फलाउनुहोस् भनेर तपाईँले त्यहाँ जति पैसा फाले पनि त्यो कति वर्ष लाग्छ त्यो बोट गर्नलाई र सुन्तला फल्नलाई। जनशक्ति र अनुभव भनेको पनि त्यही हो। जति पैसा जे गरे पनि अनुभव भन्ने चिज चाहिँ वर्षौँ काम गरिसकेपछि आउँछ। र नाबिलको सबभन्दा राम्रो चिज के छ भने हाम्रो रिटेन्सन। नाबिल ब्याङ्करहरू धेरै ब्याङ्करको सिइओ छन् अहिले, सिनियर म्यानेजमेन्टमा छन्, तर त्यो भन्दा भन्दै पनि अधिकांश नाबिलमा करियर गर्ने मान्छेहरू नाबिलमै बस्छन्। त्यो कारणले गर्दाखेरि जुन अनुभव छ नाबिल ब्याङ्कको गरेर र जुन कम्पिटिसन आएको छ, मैले त्यो सकारात्मक रूपमा लिएको छु। त्यसले हामीलाई प्रोत्साहन गरेको छ कि अब अझ चाँडो दौडिनु पर्यो है भने, जस्तै हाम्रो खेलाडीहरू दौडेर देखाइदिनु भएको छ स्वर्ण पदकहरू जितेर, नाबिलको टिम पनि दौडेर स्वर्ण पदकै जित्छ भन्ने।
निश्चय पनि, र यसलाई शुभकामना पनि अनिलजी। अब केही समय अगाडि म यहाँको त सोसियल मिडियाको म फलोवर पनि छु, केही समय अगाडि यहाँले पोस्ट गर्नुभएको थियो, यहाँले कुमालेको चक्रमा यहाँले माटोको भाँडा बनाइरहनु भएको थियो होइन, एकदम ग्रासरुटको डाउन टु अर्थ भएर यहाँले सिकिरहनु भएको थियो। यसले युवाहरूमा कस्तो खाले एउटा इन्सपिरेसन गएको जस्तो लाग्छ यहाँलाई?
म एउटा इक्जाम्पल के दिन चाहन्छु भने मेरो बुवाले धेरै वर्ष अगाडि नाबिलको सिइओ पहिलो हुँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि, तिमी इन्डिया जाऊ है वर्षको एकचोटि भनेर। मैले किन भन्दाखेरि, होइन अब तिम्रो स्ट्रेसहरू यहाँ बढी छ यताउता त्यही भएर होला भनेर भन्दा, होइन त्यो होइन, तिमीलाई यहाँ अब सबैजनाले अनिल शाह अनिल शाह भनेर चाहिँ आफूले आफूलाई के भन्न थाल्छ, तिमी पनि मान्छे नै हो, म त साँच्ची नै स्पेसल रहेछु, भगवान्ले मलाई त छोएर बनाउनु भएको रहेछ, म त एकदम हो भनेपछि तिम्रो खुट्टा चाहिँ जमिनबाट माथि जान्छ। खुट्टा माथि गएपछि चाहिँ जति चाँडो दौडे पनि तिमी कहीँ पनि पुग्दैनौ र कुन दिन बज्रिन्छौ। मलाई यसो लाग्यो हो पनि, जहाँ गए पनि अनिल शाह सरले बोलाइदिनु भयो प्रोग्राममा, जहाँ गए पनि होइन, फुटबल हेर्न गए पनि भने त्यो टाउकोमा त जान्छ नि, म पनि मान्छे नै हुने हो, म त स्पेसल रहेछु, म त केही नै खास रहेछु भनेर लाग्छ। अनि त्यो भएपछि चाहिँ हो साँच्ची नै मेरो खुट्टा जमिन छोड्छ, त्यो त ठिकै छ बुवा। अनि इन्डिया किन जाने भन्दाखेरि तिमी इन्डिया गएपछि एयरपोर्टमा उत्रिन्छौ, त्यो इमिग्रेसनदेखि लिएर त्यहाँ ब्यागेज चेकदेखि ट्याक्सी ड्राइभर कोहीले तिमीलाई चिन्दैन। अनि तिमीले के थाहा पाउँछौ भनेदेखि ठ्याक्कै अनिल शाह भनेको मान्छे यहाँ यत्रो भएको आफ्नो पसिना बगाएर बुद्धि चलाएर हो। जुन दिन बुद्धि चलाउनु बन्द गर्छौ र पसिना बगाउनु बन्द गर्छौ तिमी पनि ब्याक अफ the लाइनमा जान्छौ भनेर म युवाहरूलाई त्यही भन्न चाहन्छु कि कुनै पनि काम ठुलो होइन, कुनै पनि काम सानो होइन र कुनै पनि बेला मैले अब सिक्नु पर्दैन भनेर त्यो ठाउँमा चाहिँ नपुग्नु होला। जहिले पनि सिक्नु होला, अनुभवै हो जिन्दगी भनेको। त्यो माटोको एउटा भाँडा बनाए, सबैजनाले सोध्यो के गर्नुभयो त्यो भाँडाको, कसरी बनाउनु भयो त्यो भनेर। म कति काम गर्छु कोहीलाई पनि केही चासो हुँदैन, तपाईँले पनि सोध्नुभयो यो प्रोग्राममा। त्यसै गरेर नयाँ अनुभव लिउँ होइन, ट्रेकिङमा जाउँ, नयाँ खाना खाउँ, खाना पकाउँ, नयाँ खाना पकाउँ होइन, पटरी गरौँ, पेन्टिङ गरौँ। म त त्यही भन्छु, नेपाल यस्तो राम्रो हो, हामी चाहिँ जब काठमाडौँ फोहोर छ, काठमाडौँ फोहोर छ भन्छु नि, साथीभाइहरूलाई यति भन्छु कि हप्ताको एकचोटि कुनै 5 मिनट निकालेर आनन्दले आकाश हेर्नुहोस्, तपाईँ बादल हेर्नुहोस्, आकाशमा निलो आकाश हेर्नुहोस्, यसो परतिर हिमाल देखिएको छ भने हिमाल हेर्नुहोस्, नत्र वरिपरिको पहाड हेर्नुहोस्। सुन्दरता नेपालको त्यहाँ झल्किन्छ कि त्यो धुलोबाट माथि उठ्नुहोस्। हामी त्यो धुलोमै उठमुटाएर हाम्रो जिन्दगी नै त्यो धुलोमा जान लाग्यो। त्यो धुलोभन्दा माथि धेरै धेरै सुन्दर नेपाल छ। हाम्रो जिन्दगीमा पनि त्यो धुलोबाट माथि जानु पर्यो, हाम्रो सोचमा पनि धुलोबाट माथि जानु पर्यो। त्यो गऱ्यौँ भनेदेखि चाहिँ अनि नेपाल छोड्नु कोही पनि चाहँदैन।
डेफिनेटली। अनि यहाँले भर्खरै भन्नुभएको छ जुन खाले यहाँको ब्रान्ड नेम छ, यहाँको जुन खाले पर्सनालिटी छ, जुन खाले यहाँले सबैले नेपालमा जुन चिन्छन् होइन, नेपालभित्रकै हामी कुरा गरौँ, यो सबै चिजलाई टिकाइराख्नलाई तपाईँलाई कतिको गाह्रो सजिलो छ र यो यसलाई कायम राखिरहनलाई तपाईँले चाहिँ अरू आफूले अनिल शाहभित्र कति चिजलाई सेक्रिफाइस गर्नुपर्छ होला अथवा कति चिजलाई तपाईँले चाहिँ अलिक एक्स्ट्रा तपाईँले दौडिनुपर्छ होला?
गाह्रो त छ होइन, तर म चाहिँ के भन्छु भने यो एकचोटि मैले फुटबल टिमलाई पनि भनेको थिएँ, फुटबल खेलाडीहरू हिरो त्यो बेलासम्म हो जब जुन बेलासम्म उनीहरू राम्रोसँग फुटबल खेल्छ र राम्रोसँग स्कोर गर्छ। अनिल शाहको सर्वप्रथम मेरो पहिचान भनेको ब्याङ्कर हो। ब्याङ्कमा राम्रो काम गरे, म जुन ब्याङ्कमा छु त्यो ब्याङ्कको टिमले राम्रो पर्फर्मेन्स गर्यो भने अनिल शाहको नाम रोशन भइरहन्छ। सर्वप्रथम त्यो बिर्सिनु हुँदैन। जेमा लाग्नु भएको छ त्यो गर्नु पर्यो। सर पनि एकदम रिलिजनमा लाग्नुहुन्छ होइन, सोसियल मिडियामा हुनुहुन्छ, तर मिडियामा हुनुहुन्छ नि, त्यो मिडियामा जति राम्रो गर्नुहुन्छ, यस्तो राम्रो प्रोग्राम चलाउनुहुन्छ, त्यही भएर नाम रोशन भइरहन्छ। अनिल शाहले पनि सर्वप्रथम ब्याङ्किङ राम्रो गरिराख्नुपर्छ। त्यसपछि मलाई लाग्छ जे बोल्यो you must walk the talk भन्छ नि होइन। म रक्सी खाँदिनँ, म चुरोट खाँदिनँ, म धेरै रमझम गर्दिनँ। युवाहरूले हेर्दाखेरि पनि ए हो है ठ्याक। अब आज राति नै यहाँ यो प्रोग्राम हेर्नुभयो, बाहिर जाँदाखेरि ठमेलमा म चाहिँ होइन एकदम रक्सी खाएर गटरमा ढलिराखेको दियो भनेदेखि के भन्छन्, ए त्यो अनिल शाह अनिल शाह भन्थ्यो, त्यो पनि त्यही ड्याङको मुला त रहेछ नि भनेर भन्छन्। सो या त पब्लिक फिगर नहुँ, पब्लिक फिगर भएपछि चाहिँ मेन्टेन गर्नु चाहिँ अलिकति गाह्रो छ। र केही मित्रहरू पोलिटिक्समा लागेको मित्रहरूले पनि सोध्नुभयो तिमी मुभी स्टार पनि होइन, मुभी स्टार त उनीहरूको कामै होइन, सबैको मुखमा उहाँको नाम हुनुलाई, किनभने that is the profession. त तिमी त ब्याङ्कर हो, यति वर्षसम्म हामीले नै सुनेको 15 वर्ष भइसक्यो अनिल शाहको नाम, हामी त मन्त्री हुँदाखेरि पनि हाम्रो नाम थाहा हुँदैन, मन्त्री नहुँदाखेरि त कुरा यो कसरी मेन्टेन भयो भन्दाखेरि सर्वप्रथम राम्रो काम गर्नुपर्छ। राम्रो काम गरेपछि त्यसको एउटा सेल्फ फुलफिलिङ फ्यालेसी हुँदो रहेछ। आज तपाईँले मलाई बोलाउनु भयो नि, मेरो बाजे भिरकोटे राजा, मेरो बुवा मुवा डाक्टर नारायण केसी शाह र बिन्दा शाह भनेर बोलाउनु भयो होइन, अनिल शाहले केही गरेको छ त्यही भएर बोलाउनु भएको हो होइन।
एक्ज्याक्टली।
अब बोलाउनु भयो झन् मेरो नाम रोशन हुन्छ तपाईँको प्रोग्राममा होइन, लाखौँ मान्छेले फेरि हेर्छ, अर्को प्रोग्रामले फेरि बोलाउँछ। त्यो ठाउँमा पुग्नु गाह्रो रहेछ है। त्यो ठाउँमा पुगिसकेपछि चाहिँ अनि त्यो मनी मेक्स मनी भने जस्तै रहेछ कि रेपुटेसन मेक्स रेपुटेसन। तर एउटा कुरा चाहिँ सम्झिनुपर्ने, जति ठुलो रेपुटेसन भयो त्यति ठुलो रिस्क हुन्छ त्यो रेपुटेसन भड्याङ भुडुङ भएर एकैचोटि खस्नलाई पनि। त्यही भएर रेपुटेसन बनाउनु गाह्रो, त्यो रेपुटेसनलाई मेन्टेन गर्नु झन् गाह्रो।
हजुर, अनि अघि हामीले भूकम्पका कुरा गऱ्यौँ होइन, अब यहाँ आफैमा एउटा चाहिँ रोल मोडल हुनुहुन्छ, यहाँ फ्यामिली म्यान हुनुहुन्छ। म भूकम्पको अलिकति कुरा गर्न चाहन्छु। भूकम्पको बेलामा यहाँ घरमा यहाँको मुवासँग पनि एउटा इन्सिडेन्टमा पर्नु भएको थियो र यहाँले जुन खाले किसिमले त्यो एउटा मुभमेन्टको सेयर गर्नुभएको थियो, टची थियो र त्यसले यहाँले रेस्क्यु पनि गर्नुभयो र सबै चिज ठिक पनि थियो होइन।
यस,
मुवालाई कस्तो छ अहिले?
मुवा ठिकै विपक्षिन्छ होइन। म सबैले भन्छ नि ओहो अनिल शाह तिमीले यति गर्यो त्यति गर्यो भन्छु। मेरो मुवाको जिन्दगी हेर्ने हो भनेदेखि त म उहाँको छाया पनि होइन जस्तो लाग्छ होइन। पहिला महिला राजदूत, पहिला महिला नेपाली जो चाहिँ एउटा एसे कम्पिटिसन जितेर अमेरिका जानुभयो र ब्याचलर्स र मास्टर्स गर्नुभयो र जुन किसिमको होइन जुन युगमा उहाँले आफ्नो करियर बनाउनु भयो, I am always grateful and humbled to have been born from her womb. त्यही भएर I am very grateful that she is still with us, she is still healthy and she is happy, very happy now. उसको उहाँको छोरा मैले गरेर होइन, मेरो छोरी आर्य शाह चाहिँ अहिले जुन कलेजमा मेरो मुवा अमेरिकामा पढिबक्स्यो, बार्नार्ड कलेज कोलम्बिया युनिभर्सिटीमा, त्यहीँ पढ्न गएको छ। उसको फर्स्ट सेमेस्टर सिद्धिन लागेको छ अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ धेरै खुसी हुनुहुन्छ। त्यही भएर अनिल शाहले जे गर्यो गर्यो उहाँलाई केही मतलब छैन। उहाँको नातिनी चाहिँ उहाँकै गएको कलेजमा गएर चाहिँ कस्तो गरिरहेको छ, पढाइ कस्तो छ, साथी बनायो कि बनाएन भनेर। त्यही भएर चाहिँ she is very healthy, very happy and I'm blessed.
हजुर, आर्यलाई हाम्रो पनि धेरै धेरै शुभकामना फेरि पनि।
Thank you.
अनिलजी, अब यहाँले यो जुन खाले 25, 20, 25, 30 वर्षदेखिको यहाँको ब्याङ्किङ कन्टिन्युसली यहाँको क्यारियर छ होइन, धेरै चिज अप्स एन्ड डाउन देख्नुभयो, धेरै चिजलाई यहाँले फेस गर्नुभयो र धेरै चिजको सक्सेसलाई यहाँले चाख्नु पनि भयो। यहाँलाई अहिले आएर कस्तो लाग्छ? यहाँले चाहिँ के चाहिँ गर्न पर्ने थियो, के के चाहिँ कमी भएको थियो, यो भएको भए अझै राम्रो हुन्थ्यो भन्ने?
अब त्यस्तो त I think सबैजनाको जिन्दगीमा होला होइन, personal life, social life, professional life सबैमा होला। तर फर्केर हेर्दाखेरि मैले मेरो जिन्दगीको अहिले किताब लेख्नु पऱ्यो भनेदेखि चाहिँ दुःखभन्दा खुसी नै बढी हुन्छ होइन। र दुःख पनि छ, मान्छेहरूले भन्न ठान्छ नि अनिल शाह त होइन यसपछि यो राम्रो राम्रो कुरा मात्रै देख्छ, तर धेरै दुःख पनि छ, धेरै कठिनाइ पनि छ। परिवर्तन गर्नुपर्ने केही छ भनेदेखि म केही पनि गर्दिनँ थिएँ जस्तो लाग्छ अहिले। मेरो लाइफ पार्टनर पनि उही चुज गर्थेँ। मलाई एउटै बच्चा चाहिएको थियो, छोरी चाहिएको थियो र आर्य नै चाहिएको थियो। मेरो बुवा बुवाकै छोरा भएर जन्मिनु चाहिन्थेँ म होइन, र म जन्मिनु नेपालमै चाहिन्थेँ। र जुन किसिमको मेरो जिन्दगी भएर आज जुन किसिमको करियर भइरहेको छ त्यही हो। एउटा परिवर्तन गर्ने हो भनेदेखि चाहिँ ब्याङ्कर हुन्थे कि फोटोग्राफर हुन्थे त्यो चाहिँ थाहा छैन।
एक्ज्याक्टली, म यहाँ आउँदै थिएँ। यहाँ एकदम प्रकृति प्रेमी हुनुहुन्छ, हामी सबैलाई थाहा छ र यहाँको फोटोग्राफीको निकै ठुलो सोख छ, यहाँको क्यामेराहरूको पनि कलेक्सन छ र यहाँले पहिला पनि हामीलाई कार्यक्रममा बस्दाखेरि यहाँले सेयर गर्नुभएको थियो, यसमा एकदम राम्रो राम्रो फोटोग्राफीहरूको एउटा कलेक्सन पनि छ। र त्यति बेला हाम्रो कुरामा यहाँले भन्नुभएको थियो म कुनै एउटा यसको एउटा चाहिँ एक्जिबिसन पनि गर्न सक्छु, यसको सो पनि गर्छु भन्नुभएको थियो होइन। यो कुराहरू कहाँ पुगिरहेको छ अहिले?
अलिकति त्यो कुरा पछाडि गइरहेछ किनभने समय नभएर होइन। अब नाबिलमा फर्केर आइसकेपछि चाहिँ फेरि अब नाबिलको आफ्नै विशेषताहरू छ, चुनौतीहरू छ, त्यो कारणले गर्दाखेरि जुन समय चाहिन्छ फोटोग्राफीमा क्यामेरा त छ, लेन्स छ होइन, सबै इक्विपमेन्ट छ होला, तर सबभन्दा महत्त्वपूर्ण चाहिने भनेको समय हो। किनभने गएर पर्खिनु पर्यो, लाइटलाई पर्खिनु पर्यो, ठाउँ राम्रो हुनु पर्यो, वातावरण ठिक्क पर्यो हुनु पर्यो, त्यो सबै चिजलाई समय नभएको भएर अलिकति पछि परेको छ। तर मेरो आशा चाहिँ के छ भने यो ब्याङ्किङ अध्याय सिद्धिएपछि फोटोग्राफी चाहिँ म टिप्छु। मेरो एउटा पहाड चाहिँ फोटोग्राफीको जुन भन्नुभयो नि, एउटा बुक निकाल्न चाहन्छु नेपालको बारेमा, नेपालको फेस्टिभल्सको बारेमा होस् या नेपालको ठाउँहरूको बारेमा होस्, किनभने मलाई लाग्छ ब्याङ्किङ बाहेक म दुई चिज राम्रो गर्छु, एउटा चाहिँ फोटो राम्रो खिच्छु अलिअलि र अर्को राम्रो लेख्छु पनि। त्यही भएर मेरो चाहिँ फोटो बुक मात्रै होइन, त्यो लेख पनि हुन्छ। जस्तै मच्छेन्द्रनाथको त धेरै फोटोहरू खिचिया छ होइन, भोटो जात्राको खिचिया छ, तर त्यसको राम्रो एउटा ऐतिहासिक नै एउटा हिस्टोरिकल अकाउन्टै होस् कि यो कसरी सुरु भयो, डेट्सहरू नै भएर, ताकि विदेशीले मात्रै होइन नेपालीले पनि जानु हाम्रो कुमारी स्थापना कसरी भयो, यसको कथा के छ, यसको मिथोलोजी के छ यसको पछाडि भनेर त्यो एउटा किताब निकालेर चाहिँ, ताकि आउने पुस्ताहरूले अनिल शाह ब्याङ्कर थियो थिएन भनेर बिर्से पनि ए यो किताब हेर त यो अनिल शाहले लेखेको, यसले चाहिँ होइन हाम्रो दसैँको टिका किन भयो त, भाइटिका हामी किन लाउँछौँ त, ती भाइटिका लाउँदाखेरि त्यो टिकाहरू कुनै रङको उसमा हुनुपर्छ त कि जो मन लाग्यो त्यही लगाइदिए पनि हुन्छ। त्यो यो सबै चिज गर्न चाहिँ मेरो एउटा इच्छा चाहिँ फोटोग्राफीमा त्यो एउटा मार्ग चाहिँ छोड्ने मेरो विचार छ। अब पशुपतिनाथको कृपाले त्यो पनि हुन्छ होला।
डेफिनेटली, र यसलाई हामी फेरि शुभकामना दिन चाहन्छौँ अनिलजी। यो जुन खालि अहिले ब्याङ्किङको लामो क्यारियरमा यहाँले देख्नु भएको छैन, अब अरू चाहिँ सबै सिस्टम, अरू सबै चिजको ब्याङ्कको अब ब्याङ्किङ नर्मल ब्याङ्किङको लागि तपाईँको कोर सफ्टवेयर सिस्टमहरू हुन्छन्, अरू ब्याङ्कको एचआर पोलिसीहरू सबै हुन्छन् होइन। तर इन्टरनेसनल प्र्याक्टिस के देखिरहेको छ भने स्पिरिचुअल म्यानेजमेन्ट भन्ने पनि कुराहरू आइरहेको छन्।
ओ यस,
पश्चिम राष्ट्रहरूमा उहाँहरूले धेरै प्र्याक्टिस गर्नुभएको, ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा यसको प्र्याक्टिसको छ भने हामीले पढ्न पाएका छौँ, यहाँले त देख्न पनि भएको होला, भोग्नु पनि भएको होला। नेपालमा यसको प्र्याक्टिस कस्तो छ, नेबिलमा यो के कस्तो छ अहिले?
यो चाहिँ फर्स्ट अफ अल एउटा वर्क लाइफ ब्यालेन्स भन्ने चाहिन्छ होइन। वर्क लाइफ ब्यालेन्स भन्ने चाहिँ काम मात्रै गर्न लाग्यो मान्छेलाई भने पनि उसको प्रोडक्टिभिटी डाउन हुन्छ होइन। 40 घन्टाको सट्टामा 60 घन्टा काम गर भनेर कोहीलाई भन्यो भने 60 घन्टा गर्छ, तर जति काम उसले 40 घन्टामा गर्थ्यो त्योभन्दा पनि कम उसले 60 घन्टामा गर्छ। त्यही भएर वर्क लाइफ ब्यालेन्स चाहिन्छ। अनि त्यो वर्क लाइफ ब्यालेन्सको एउटा पार्ट भनेको स्पिरिचुअलिटी पनि हो र त्यो जुन चाहिँ मान्छेको सन्तुलनभित्र हुन्छ नि, फिजिकली फिट भए पनि इमोसनली साइकोलोजिकली डिस्टर्ब भयो भने मान्छेको प्रोडक्टिभिटी अगेन कम डाउन हुन्छ। त्यही भएर संस्थाहरूले स्पिरिचुअलिटीलाई पनि फाइदा हुन्छ र नाबिल ब्याङ्कले पनि त्यसमा विचार पुर्याइरहेको छ, जस्तै आर्ट अफ लिभिङबाट होस् या त्यस्तै अरू किसिमको स्पिरिचुअल ट्रेनिङ्स नभनौँ, एक्सपिरियन्स ग्यादरिङ सेसन्सहरू योगाबाट होस्, त्यो पनि हामी लागिरहेको छौँ, ताकि टेक्निकल ट्रेनिङ एउटा भयो, अनि त्यसपछि सफ्ट स्किल ट्रेनिङ भन्छौँ, कस्टमर सर्भिस कसरी डेलिभर गर्ने होइन, र पोलाइट कसरी हुने, त्यो एउटा भयो। तेस्रो आफूले आफूलाई सन्तुलनमा कसरी लिएर आउने, र त्यो तेस्रो ट्रेनिङ is the list अहिले म मान्छु, नाबिलमा मात्रै होइन, हाम्रो नेपालमै होला या हाम्रो यो उसमा सबभन्दा यहाँले ठ्याक्कै आएको चिज वेस्टर्न वर्ल्डले अहिले अप्नाइरहेको छ। अब हामीले चाहिँ त्यही सिक्नलाई, योगा सिक्नलाई हामीले चाहिँ एउटा बेलायतबाट या अमेरिकाबाट गुरु ल्याएर सिक्ने अवस्था हुन लागिसकेको छ होइन। जुन चाहिँ ध्यान भन्ने, मेडिटेसन भन्ने कुराहरू थियो, अहिले होइन, हाम्रो श्री श्री रविशङ्करजी हुनुहुन्छ, सद्गुरुजी हुनुहुन्छ, त्यस्तै अरूहरू पनि हुनुहुन्छ, उहाँहरूकोबाट पनि हामी धेरै सिक्न सक्छौँ, किनभने उहाँहरूले मेडिटेसन र यो जुन चाहिँ आन्तरिक सन्तुलनलाई चाहिँ 21st सेन्चुरीमा ल्याइदिनु भएको छ। र सडनली चाहिँ युथ, युवाहरूदेखि लिएर हामी जस्तो सबैलाई यो it's become cool again to do it होइन। पहिला गीत सुन्दैन थियौँ, अङ्ग्रेजी गीत सुन्नुपर्छ भन्ने थियो होइन, तर अहिले चाहिँ नेपाली गीत पनि हाम्रो युवाहरूले सुनेको देखेर म खुसी हुन्छु। त्यस्तै गरेर that is slowly coming in and I think that is a critical part that was missing from our part of the world. जापानमा हेर्नुहुन्छ भने थियो है, उहाँहरूको त्यो बिहानै एकदम एक्सर्साइज मेडिटेसन गरेर सुरु गर्थे, बिचमा ऊ गर्थे। हाम्रो चाहिँ कहीँ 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 गएर मिक्सअप भयो, तर अब बिस्तारै वापस आइरहेको छ। र यसमा पनि मलाई लाग्छ अगेन वित्तीय क्षेत्रले नै यसमा एउटा लिडिङ रोल लिन्छ होला, किनभने अहिले धेरै क्षेत्रहरूले भन्ने हुन्छ। So I believe if the individual employee is balanced internally, emotionally, psychologically, philosophically, then the productivity goes up. So there is a direct benefit to the institution, to the bottom line of the institution of ensuring training hard skills, technical skills र यो soft skills, यो behavioral skills मात्र होइन, यो emotional training लाई पनि I think now more and more institutions, including Nabil Bank, is giving attention to that.
हजुर अनिलजी, अहिले तपाईँ यो जुन पोजिसनमा बसेर यति राम्रो राम्रो कुरा गर्नुभएको छ, एउटा चाहिँ आध्यात्मिक गुरु जस्तै गरेर पनि हामीले पनि सुन्नु पर्छ, सुनिरहोस् लागिरहेछ मलाई पनि होइन। तपाईँको जीवनमा चाहिँ खुसीको महत्त्व कस्तो, खुसी के हो तपाईँको लागि?
खुसी भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो मेरो लागि, र जब युवासँग कुरा गर्छु म उहाँहरूलाई त्यही भन्छु होइन, किनभने हामीले जे काम गरे पनि doctor, engineer, media, banker, teacher, politician जे भए पनि हाम्रो गन्तव्य भनेको खुसी हुनु हो। यसो विचार गर्नुहोस्, खुसी नै हो हामीले खोजेको चिज। तर खुसी हुनलाई पाँचवटा तत्त्व चाहिन्छ। सर्वप्रथम परिवार, साथीभाइ, दोस्रो पैसा, इकोनोमिक वेल्थ, तेस्रो स्वस्थ हुनु, चौथो पावर, स्ट्याटस र अथोरिटी, फिफ्थ ग्रेटर गुड होइन, समाजलाई देशलाई केही गरौँ भनेर। यो पाँचवटा तत्त्व सबैलाई मात्रा कति चाहिन्छ भन्ने चाहिँ हरेक मान्छेको एउटा युनिक ह्याप्पिनेस फर्मुला हुन्छ। मलाई पैसै पैसा चाहिएला, 100 टोटल भएदेखि मलाई 80 चाहिँ पैसै होला, परिवार केही पनि छैन, देश केही चाहिँ पैसै होला। कोहीलाई पैसा चाहिँदै चाहिँदैन, पैसाले पनि खुसी बनाउँछ भन्नुहुन्छ। ए पैसा त 10-20 त्यो पेट पाल्ने माध्यम मात्रै हो, मलाई त होइन ग्रेटर गुड, मैले समाजलाई केही गर्नुपर्छ भन्ने उहाँहरू हुन्छ। अब जसलाई पैसा चाहिएको छ खुसी हुनुलाई उहाँहरूले बिजनेस गर्नु पर्यो, ब्याङ्किङमा आउनु पर्यो, उहाँहरू सोसल वर्कमा लागेर जति नाम कमाए पनि खुसी हुनु छैन। उहाँहरूले बिजनेस गर्नु भएर करोडपति भयो भने पनि मेरो जिन्दगी खोक्रो लाग्यो भन्नुहुन्छ नि मान्छेहरूले, किनभने उहाँहरूलाई उहाँको खुसीको फर्मुला के हो थाहा नभएर मात्रै हो। सो सर्वप्रथम खुसीको फर्मुला, आफ्नो खुसीको फर्मुला के हो, यो पाँचवटा तत्त्वमा कुन तत्त्वको महत्त्व कति छ भनेर तपाईँले आफूले आफूलाई थाहा हुनु पर्यो। त्यसपछि त्यो थाहा भइसकेपछि चाहिँ अनि आफूले त्यो खुसीको फर्मुलालाई कार्यान्वयन कसरी गर्ने भनेर आफ्नो जीवनको यात्रा त्यतातिर लम्काउनु भयो भनेदेखि चाहिँ एउटा पूर्ण जीवन चाहिँ यहाँले पाउनु।
हजुर, अनि अब यो जुन खाले अध्यात्मको कुरा पनि हामीले गऱ्यौँ, खुसीको कुरा पनि गऱ्यौँ होइन। अब मनुष्य जीवनमा सबैभन्दा शाश्वत सत्य जन्मपछिको मृत्यु हो। अब मृत्युलाई तपाईँले कसरी लिनुभएको छ?
अब मृत्यु चाहिँ मैले पर्सनली पनि होइन, अनि अलिकति ठुलो स्केलमा नेसनली पनि नकारात्मक रूपले देखेको छौँ। मेरो बुवा हेल्दी बक्सिन्थ्यो, डिनर जुनार भएर पलङमा ठ्याक्क सुकाला हुनलाई राज हुँदाखेरि म्यासिभ हार्ट एट्याक भएर he was gone like that.
You are doctor.
He was a doctor, he was 75 years old. My brother in his early 40s in America went to sleep, he never got up. त्यही भएर अनि त्यसले चाहिँ अलिक सक भयो हामी सबैलाई होइन मृत्यु भनेको। त्यसपछि जब दरबार हत्याकाण्ड भयो र एकै रातमा कोहीले नसोचेको किसिमले चाहिँ हाम्रो पुरा राज परिवार त्यसरी वाइप आउट भयो। त्यसपछि चाहिँ म र मेरो श्रीमती बसेर कुरा गऱ्यौँ कि यो जिन्दगी भनेको चाहिँ भोलि के हुन्छ भनेर कोहीले थाहा नै हुँदैन रहेछ। मृत्यु सबैलाई थाहा छ, मृत्यु चाहिँ होइन एउटा हुन्छ नै, सबैको जिन्दगीमा आउँछ, त्यो अन्तिम हो भनेर, तर हामी मान्दैनौँ कि हामी चाहिँ कहिले भनेर, तर त्यो कहिले पनि आउन सक्ने रहेछ। त्यही भएर चाहिँ यो एउटा ध्रुव सत्य हामीले बुझ्नुपर्छ। त्यो बुझ्यौँ भने जुन अघि खुसीको कुरा गऱ्यौँ नि, त्यो खुसीको महत्त्व के हो भनेर हामीले बुझ्छौँ। किनभने भोलि छैन त्यो खुसी प्राप्त गर्नलाई, आजै खुसी प्राप्त गर्नुपर्छ। पर्सि गरौँला भन्ने होइन, आजै गरौँ त्यो चाहिँ, किनभने भोलि कसको छ छैन भनेर कोहीलाई पनि थाहा हुँदैन। त्यो मृत्यु ध्रुव सत्य हो, सबैको जिन्दगीमा मृत्यु हुन्छ भनेर त्यो हामीले मान्छौँ, तर त्यो मान्दाखेरि पनि सबकन्सियसली मान्छौँ, मेरो जिन्दगीमा त कहिले हो कहिले हो नि, मेरो त 20 वर्ष बाँकी छ, 50 वर्ष बाँकी छ, 100 हुँदैन। त्यही भएर यो मृत्यु नकारात्मक रूपमा नलिउँ, किनभने जन्मेपछि मर्नै पर्छ। जन्मिन्छौँ मर्छौँ, त्यो ध्रुव सत्य हो। त्यसको बिचमा के गर्छौँ त्यो हाम्रो हातमा छ होइन। म जन्मिने र मर्ने परमात्माको हातमा भएदेखि हाम्रो जुन परमात्माले हामीभित्र जुन आत्मा दिएको छ त्यो आत्माको हातमा चाहिँ के छ भनेदेखि चाहिँ त्यो दुईटा बिन्दु बिचमा चाहिँ हामी के गर्छौँ भनेर। त्यही भएर मृत्युलाई पनि सकारात्मक रूपमा लियो भने त्यो मृत्युले हामीलाई पोजिटिभली मोटिभेट गर्छ कि ए मृत्यु त छ है, आज गर्नु पर्यो नि त, समाजलाई राम्रो गर्नु पर्यो, परिवारलाई राम्रो गर्नु पर्यो, मेरो संस्थालाई राम्रो गर्नु पर्यो र आजै गर्नु पर्यो।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसक्यौँ अनिलजी। अब फेरि म एकचोटि ब्याङ्किङ सेक्टरमा जान चाहन्छु। नेपालको जुन अहिले खालेको आर्थिक अवस्था छ, जुन खाले किसिमको चाहिँ अब कहिले क्यास क्रन्चिङका कुराहरू आइरहेछन्, कहिले के भन्छन्, कहिले यो भन्ने कुराहरू छन् होइन, नेपालको अर्थव्यवस्था कता उकालो लागिरहेछ कि ओह्रालो लागिरहेछ कि कता गइरहेछ अहिले?
मलाई त यसमा केही दुविधा नै छैन, हामी उकालो लागिरहेको छौँ। रफ्तारको कुरा हो, कहिले चाँडो लाग्छौँ कहिले अलि बिस्तारै लाग्छौँ, तर बाटो ठिक बाटो हामीले समातेको छौँ, गन्तव्यतिरै जाने बाटो समातेका छौँ भनेदेखि अलि चाँडो जान्छौँ कहिले ढिलो जान्छौँ, तर गन्तव्यतिरै लम्किरहेको हुन्छौँ नि। गलत बाटो समातेका छौँ र एकदम राम्रो चाँडो लम्क्यौँ भने पनि गन्तव्य यता छ, हामी अर्कोतिर दौडिरहेको हुन्छौँ। हाम्रो अर्थतन्त्र राम्रो गन्तव्यमा दौडिरहेको छ। जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यो एउटा भिजन मात्रै होइन, भिजन स्टेटमेन्ट मात्रै होइन, त्यसलाई कार्यान्वयन भइरहेको छ। गणतन्त्र मान्छेले जेसुकै भने पनि आर्थिक रूपमा यसले चाहिँ राम्रो गर्छ।
त्यो प्रान्तको आर्थिक उन्नतिको लागि के चाहिन्छ भनेर राम्ररी बुझिसक्नु भएको छ र त्यो बुझेर अब कार्यान्वयनतिर लागिराख्नु भएको छ। हाम्रो प्रान्त नम्बर 3 मा किवी र जुनार उत्पादन गर्ने होस् या होइन प्रान्त नम्बर 2 मा माछा उत्पादन गर्ने होस् कृषिमा भएदेखि होइन कुनै प्रान्तमा 5 मा पर्यटन होला भनेदेखि प्रान्त नम्बर 1 मा माउन्टेन एक्सपेडिसन होला, त्यसलाई गर्ने के त? अब पहिला पनि थाहा त थियो तर कोहीले केही गरेको थिएन। अब माछा पालन छ भने कसरी सबभन्दा राम्रो माछा पालन टेक्नोलोजी लिएर आउने हो, होइन जुनार र किवी गर्ने हो भने उहाँहरूलाई एडुकेट गर्ने भनेर। त्यही भएर चाहिँ ग्रास रुट लेभलबाटै अहिले चाहिँ अर्थतन्त्र राम्ररी अगाडि बढिरहेछ। गएको हाम्रो इतिहासमा हेऱ्यो भनेदेखि चाहिँ केही मान्छेहरू धेरै धनी बने होला, तर अब चाहिँ सबै नेपालीहरू धनी हुँदैछन्, सबै नेपालीहरू सुखी हुँदैछन्। समय लाग्छ, तर समय भनेको 20 वर्ष होइन, 5 वर्षमा तपाईँले देख्नुहुन्छ यो आर्थिक रूपान्तरणको सुरुवातको फल चाहिँ हरेक नेपालीले चाहिँ 5 वर्षमै हामीले चाहिँ खान सुरु गर्छौँ।
डेफिनेटली। र कार्यक्रमको अन्त्यमा तपाईँलाई सोध्न चाहन्छु, केही समय अगाडि यहाँको मुभी पनि एउटा आएको थियो, मुभीमा यहाँले टिभी होस्ट गर्नुभएको थियो, राम्रोसँग चाहिँ क्वेसनहरू सोधिरहनु भएको थियो होइन। अब अहिले फेरि तपाईँ एन्सर दिइरहनु भएको छ। त्यो टिभीको सेटको जुन अहिलेको एम्बियन्स छ यहाँको, तपाईँको सुटिङ सेटसँग कतिको तपाईँले रिजेम्बल गरिरहनु भएको छ अहिले?
यो प्रोग्राम त एकदम राम्रो लाग्यो होइन, जुन सेट चुज गर्नुभएको छ एउटा स्टुडियोमा नगरिकन लाइभ सेट हो यो चाहिँ होइन, र जुन चाहिँ एकदम नेचुरल लाइटिङबाट गर्नुभएको छ एकदम राम्रो छ। मलाई चाहिँ के लाग्यो त्यो मुभी गर्दाखेरि पनि सृष्टि केसीजी जुन चाहिँ दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको बारेमा गरेको थियौँ, किनभने उहाँ एउटा इन्सपिरेसन हुनुहुन्छ युवाहरूको लागि मात्र होइन, मेरो लागि पनि इन्सपिरेसन हुनुहुन्छ। उहाँको जीवन कथामा त्यसमा उ गरेको थिएँ। आज पनि म यहाँ आएको कारण चाहिँ फेरि अनिल शाहको नाम ठुलो गर्न आएको होइन, महेशजीलाई मद्दत गर्नु पनि आएको होइन। मैले जे सिकेको छु, मेरो जे अनुभव छ, तपाईँको प्रोग्रामबाट 10 जनाले पनि ए हो है भनेर उहाँहरूको जिन्दगीमा सकारात्मक प्रभाव पऱ्यो भनेदेखि आज यो 1 घन्टा तपाईँसँग बिताएको समय सदुपयोग भयो भनेर म भन्न चाहन्छु।
हजुर अनिलजी, आज कार्यक्रम समय सक्यो, धेरै धेरै धन्यवाद यहाँको व्यस्त समयमा आउनुभयो र यहाँका दिनहरू शुभ रहन्। नमस्ते।
नमस्ते, thank you.
एमन्युज कर्पोरेट आइकनको समय आजको लागि सकियो। खबरभित्रको खबरको लागि एमन्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।